साथीहरू नमस्ते। तपाई अहिले ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। आज मैले तपाईहरुलाई अधिकृत नासु, खरिदार, शिक्षक सेवा आयोग तथा अन्य विभिन्न आयोग तयारीका लागि महत्त्वपूर्ण सामग्रीको रूपमा ब्रह्माण्ड सम्बन्धी केही विषयवस्तुहरू लिएर उपस्थित भएको छु। र आज भने ब्रह्माण्ड टपिकको उपशीर्षक सौर्यमण्डलभित्र पर्ने सूर्य, ग्रह, उपग्रह, ताराको बारेमा केही बहुवैकल्पिक प्रश्न लिएर उपस्थित भएको छु र ढिलो नगरिकन विषयवस्तुतिर अगाडि बढौँ। एक वर्षमा प्रकाशले पार गर्ने दूरीलाई के भनिन्छ? यसको सही उत्तर हो प्रकाश वर्ष। नम्बर 2, एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझिन्छ? यसको सही उत्तर हो 95 खर्ब किलोमिटर। नम्बर 3, कालो छिद्र कहाँ सिर्जना हुने गर्दछ? यसको सही उत्तर हो अन्तरिक्षमा। नम्बर 4, लाखौं करोडौं ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई के भनिन्छ? यसको सही उत्तर हो तारापुञ्ज। नम्बर 5, ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय प्वाललाई के भनिन्छ? Black hole. Number 6, सूर्यको शक्ति कुन प्रक्रियाबाट भएको हो? यसको सही उत्तर हो न्युक्लियर फ्युजन प्रक्रिया। नम्बर 7, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पार हेलियोमिटर। नम्बर 8, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। नम्बर 9, सूर्यको सतहको मध्यभागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई के भनिन्छ? अम्ब्रा। नम्बर 10, सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? पेनुम्ब्रा। नम्बर 11, सूर्यमा पाइने मुख्य तत्त्वहरू के के हुन् र कति प्रतिशत हुन्छन् भन्दा हाइड्रोजन 70%, हिलियम 28%, अन्य तत्त्व पनि हुन्छन् तर यसमा विशेष गरी बढी हुने हाइड्रोजन 70% र हिलियम 28%लाई उल्लेख गरिएको छ। नम्बर 12, सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? 109 गुणा। नम्बर 13, सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्षयान कुन हो? स्काइल्याब। नम्बर 14, सूर्यको चुम्बकीय क्षेत्र कति कति वर्षमा उल्टिने गर्छ? 11 11 वर्षमा। नम्बर 15, सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? Galactic centre. Number 16, सूर्यले आकाशगंगाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? Cosmic year. सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ? रेडिएसन। अर्को नम्बर, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? 28 गुणा। नम्बर 19, सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डहरूलाई के भनिन्छ? ग्रह भनिन्छ। नम्बर 20, सूर्यबाट टाढा रहेका ग्रहहरू क्रमशः बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण। नम्बर 21, यमलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा कहिले भयो? 1 सेप्टेम्बर 2006। नम्बर 22, भित्री ग्रह इनर प्लानेट्स अर्थात् सूर्यको नजिकका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हो बुध, शुक्र, पृथ्वी, मङ्गल। बुध, शुक्र, पृथ्वी, मङ्गल। बाहिरी ग्रह आउटर प्लानेट्स अर्थात् सूर्यबाट टाढा रहेका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? बृहस्पति, शनि, अरुण र वरुण। 24 नम्बर, एकापट्टि तातो र अर्कापट्टि चिसो हुने ग्रह कुन हो? बुध। नम्बर 25, बुध ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति हो? 48 किमी प्रति सेकेन्ड। नम्बर 26, सौर्य परिवारको सबैभन्दा सानो ग्रह कुन हो? बुध। नम्बर 27, सूर्यबाट सबैभन्दा नजिकमा रहेको ग्रह कुन हो? बुध। नम्बर 28, सर्वप्रथम बुध ग्रहमा पठाइएको अन्तरिक्षयान कुन हो? यसको सही उत्तर हो मेरिनर 10। नम्बर 29, बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो? यसको सही उत्तर हो मेसेन्जर। नम्बर 30, बुध ग्रहमा भएको ठुलो खाल्डोलाई के भनिन्छ? यसको सही उत्तर क्यालोरिस बोसिन। नम्बर 31, सबैभन्दा लामो हुने दिन हुने ग्रह कुन हो? यसको सही उत्तर हो शुक्र ग्रह। Number 32, goddess of love and beauty भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हो शुक्र ग्रह। नम्बर 33, रहस्यमय ग्रह प्लानेट अफ मिस्ट्री तथा वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो?
शुक्र ग्रह है। शुक्र ग्रहलाई रहस्यमय ग्रह पनि भनिन्छ। नम्बर 34, सौर्यमण्डलको सबैभन्दा तातो र रातको समयमा सबैभन्दा चम्किलो देखिने ग्रह कुन हो? शुक्र ग्रह हो यसको सही उत्तर। नम्बर 35, सूर्यको परिक्रमा गर्न शुक्र ग्रहलाई कति समय लाग्छ? 224.7 दिन। नम्बर 36, आफ्नो अक्षमा घुम्न शुक्र ग्रहलाई कति समय लाग्छ? यसको सही उत्तर हो 243 दिन। नम्बर 37, सूर्यास्तपछि पश्चिममा र सूर्योदयभन्दा अगाडि पूर्वमा देखिने हुँदा शुक्र ग्रहलाई के नामले पनि चिनिन्छ? यसको सही उत्तर हो evening and morning star. Number 38, शुक्र ग्रहमा पठाइएको पहिलो यान कुन हो? मेरिनर 2। मेरिनर 2 चाहिँ शुक्र ग्रहमा पठाइएको पहिलो यान हो। नम्बर 39, ब्लू प्लानेट अथवा ब्लू मार्बल भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हो पृथ्वी। नम्बर 40, पृथ्वीको एकमात्र उपग्रह के हो? चन्द्रमा हो है। यो महत्त्वपूर्ण छ है। यो पृथ्वीको एकमात्र उपग्रह के हो? चन्द्रमा। सजिलो पनि छ, महत्त्वपूर्ण पनि छ। 41 नम्बरमा चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? यसको सही उत्तर हो 1.3 सेकेन्ड। नम्बर 42, पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? यसको सही उत्तर हो 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड लाग्छ। नम्बर 43, पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? यसको सही उत्तर हो 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड। यो माध्यमिक तहको शिक्षक सहायकको फर्स्ट पेपरमा यो सोधिसकेको प्रश्न पनि हो। नम्बर 44, पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्केको छ? यसको सही उत्तर हो 66.5 डिग्री। यो 66.5 डिग्री भनेको 66.52 डिग्री भनेर पनि आउन सक्छ, यसमा नझुकिने है। 45 नम्बर, पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति कति हो? यसको सही उत्तर हो 30 किलोमिटर प्रति सेकेन्ड। नम्बर 46मा जाउँ, राशि 12वटा हुन्छन् भने नक्षत्र कतिवटा छन्? यसको सही उत्तर हो 27वटा। नम्बर 47, एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई कति समय लाग्छ? 1 महिना लाग्छ। नम्बर 48, दिन र रात बराबर हुने अवस्थालाई के भनिन्छ? सम्पात अथवा इक्विनोक्स पनि भन्छ। नम्बर 49, दिन र रात बराबर कहिले हुन्छ? 21 मार्च र 23 सेप्टेम्बर। 21 मार्च र 23 सेप्टेम्बरको दिन दिन र रात बराबर हुन्छ। नम्बर 50, 21 मार्चलाई वसन्त सम्पात भनिन्छ भने 23 सेप्टेम्बरलाई के भनिन्छ? शरद सम्पात। नम्बर 51, सबैभन्दा लामो दिन कहिले हुन्छ? जुन 21 र छोटो दिन 22 डिसेम्बर। जुन 21 लामो दिन हो भने 22 डिसेम्बर छोटो दिन हो। नम्बर 52, एक औँसीको दिनदेखि अर्को औँसीको दिनसम्मको अवधिलाई के भनिन्छ? चन्द्रमास। नम्बर 53, सबैभन्दा पुरानो सम्वत कुन हो? कलिगत सम्वत। नम्बर 54, सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत कति दिनको हुन्छ? 354 दिनको। 55 नम्बर, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र हो भने सबैभन्दा टाढाको ग्रह के हो? वरुण हो। नम्बर 56, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? मङ्गल ग्रह। मङ्गल ग्रह चाहिँ पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो भएको कारणले गर्दा हामीले सुन्ने गरेका छौँ, मङ्गल ग्रहमा पनि व्यक्तिले मान्छेले घडेरी किनिसकेका छन्, किनेका छन् भन्ने तथ्यहरू हामीले सुनिसकेका छौँ है। त्यसैले पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह चाहिँ मङ्गल ग्रह हो। नम्बर 57, पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा कति तापक्रम वृद्धि हुन्छ? 30 degree Celsius. 30 degree Celsius. Number 58, रातो ग्रह रेड प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? मङ्गल ग्रह हो। यो 59 नम्बरमा जाउँ, मङ्गल ग्रहको सबैभन्दा अग्लो चुचुरो कुन हो? निक्स ओलम्पिया। निक्स ओलम्पिया। 60, मङ्गल ग्रह किन रातो देखिन्छ? लिमोनाइटका कारण। लिमोनाइटका कारण मङ्गल ग्रह चाहिँ रातो देखिन्छ। नम्बर 61, मङ्गल ग्रहको कतिवटा उपग्रह छन्? दुईवटा, फोबोस र डिमोस। मङ्गल ग्रहका दुईवटा उपग्रह फोबोस र डिमोस हो। नम्बर 62, मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? भाइकिङ 1। नम्बर 63, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति। 64 number, king of the planet भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पति ग्रह। किङ अफ the planet भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पति। नम्बर 65, सौर्यमण्डलकै सबैभन्दा ठुलो ग्रह कुन हो? गेनिमेड। गेनिमेड चाहिँ सौर्यमण्डलकै सबैभन्दा ठुलो ग्रह हो। नम्बर 66, येल्लो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? शनि। नम्बर 67, सौर्यमण्डलका 8 ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह कुन हो? शनि। नम्बर 68, शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटन र सबैभन्दा सानो उपग्रह फोबे हो। नम्बर 69, शनि ग्रह पत्ता लगाउने वैज्ञानिक को हुन्? ग्यालिलियो।
नम्बर 70, शनि ग्रहको चिन्हलाई रिङ्स भनिन्छ। मङ्गल ग्रहको चिन्हलाई क्यान्डल्स भनिन्छ। अरुण ग्रहको उपग्रह जम्मा 27वटा छन् है। नम्बर 71, कुन ग्रहलाई जुपिटरका हजुरबुबा भनेर चिनिन्छ? अरुण। नम्बर 72, अरुण ग्रहको रङ कस्तो छ? हरियो। अरुण ग्रह कसले पत्ता लगाए? William Herschel. Number 74, अरुण ग्रहमा सूर्य कुन दिशामा उदाउँछ? पश्चिम। नम्बर 75, अरुण ग्रहमा पठाइएको पहिलो यान कुन हो? भोयागर 2। नम्बर 76, जलदेवताको ग्रहका रूपमा चिनिने ग्रह कुन हो? वरुण हो। नम्बर 77, आफ्ना उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? वरुण हो। नम्बर 78, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण। नम्बर 78मा वरुणको कुरा आइसके पछाडि अब आकारका आधारमा ठुलोबाट सानो ग्रहहरू बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध। यसलाई ट्रिक यसरी पनि लाउन सकिन्छ। वृष अब पृथ्वीमा, शुक्र, मङ्गल, बुधको, अथवा आकारका आधारमा ठुलोबाट साना ग्रहहरू क्रमशः बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध हो भनेर चाहिँ तपाईहरुलाई मैले यस्ता विषयवस्तुहरू आजको दिनमा लिएर उपस्थित भएँ। तपाईहरुलाई पक्कै पनि केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ र यो विषयवस्तुहरू कहीँ मिस्टेक छ भने यसलाई सुधार्ने मौका पक्कै पनि तपाईले दिनुहुनेछ भन्ने अपेक्षासहित अहिले भने हाम्रो युट्युब च्यानललाई पुनः सब्सक्राइब गर्न अनुरोध गर्दै छुट्टिन अनुमति चाहन्छु। Thank you.